लेगुवा देखि भोजपुर जोड्ने सडक 66 किलोमिटर लामो छ। यो सडकमा अहिले कालोपत्रे गर्ने काम भइरहेको छ। 1 अर्ब 10 करोड रुपियाँ लागतको ठेक्का पाएको तेन्जिन रमन कन्काई कन्स्ट्रक्सन कम्पनीले 87% काम पूरा गरेको छ। 13% काम बाँकी छँदै सडकमा कालोपत्रे भने उक्किन थालेको छ। ठेकेदार कम्पनीले सम्झौता अनुसार काम गर्नुको साटो गुणस्तरमा लापरवाही गरेकाले कालोपत्रे उक्किएको हो।
लिएर म गर्दाखेरि ठाउँ ठाउँ पुरै भत्किसकेको छ। त्यो टर्निङमा झन् धेरै भत्किसकेको छ र ठाउँ ठाउँ हेर्छु त्यो बिचमा अलिकति केही चाहिँ कालोपत्रे भए जस्तो छेउछेउमा सबै गइसकेको होइन, त्यस्तै छ यसको अवस्था। अब चाहिँ यो लगभग लगभग बनिसक्दाखेरि भत्किसक्छ होला सायद। यो चाहिँ अब यो सडकलाई अब व्यवस्थित गर्नको लागि चाहिँ यो सम्बन्धित निकायले अब चाहिँ अनुमान गरेर होइन, सम्पूर्ण कुरा अब नाली व्यवस्थापनको देखि ल्याएर पिचदेखि ल्याएर ढल निकासदेखि ल्याएर सबै कुराको व्यवस्थापन चाहिँ सम्बन्धित निकायबाट चाहिँ तपाईँको यसलाई चाहिँ निगरानी राखेर यसलाई व्यवस्थित गर्नको लागि चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसको जुन गुणस्तर छ र बनाएको एउटा जुन एउटा क्वान्टिटी क्वालिटी छ, अब त्यो चाहिँ हेर्दाखेरि साह्रै नरमाइलो लाग्छ हामीहरूलाई। यो कस्तो अहिलेको जमानामा पनि अब यस्तो किसिमको कामले सार्थकता पाउनु, अब यस्तो काम चाहिँ नेपालमा हुनु यो राम्रो चाहिँ होइन भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो बाटोको भविष्य हामीले त्यति राम्रो चाहिँ हामीले देखेनौँ। र यसलाई अब सरकारवाला, अब हामी त गाउँपालिका जनताहरू हाम्रो के नै त्यत्रो चाहिँ नि राइट्स हुन्छ नि, अब यो चाहिँ विदेशी एडबाट बनिएको बाटो हुनु होला है। र यसलाई चाहिँ अलिकति सरकारवाला व्यक्तिहरूले जसले एड गर्यो, अब जो यसलाई कारवाही गर्ने चाहिँ नि जुन अथेन्टिक आधिकारिक चाहिँ नि संस्था व्यक्तिहरू छन्, उनीहरूले यसलाई हेरिदिनुपर्छ।
तर सडक डिभिजन कार्यालयले यस विषयलाई गम्भीरतापूर्वक लिएको छैन। बरु ओसिलो ठाउँको मात्र कालोपत्रे उप्किएको भन्दै ठेकेदारको नै पक्ष लिएको छ।
अहिले बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ त अब गुणस्तरमा क्वेसनहरू आइरहेको चाहिँ छ होइन, तर हाम्रो चाहिँ यो खास चाहिँ यो डिबिएसटी लेभलको चाहिँ हाम्रो कालोपत्रे हो र डिबिएसटीमा पनि हाम्रो चाहिँ यहाँ प्रयोग भएको चाहिँ हामी 14 mm र चाहिँ 10 mm को चाहिँ मात्रै गिटी प्रयोग गरेर चाहिँ हामी डिबिएसटी गरिरहेछौँ। र यो प्राविधिक हिसाबबाट पनि यसको चाहिँ ठाउँ ठाउँमा जहाँ चाहिँ हाई ग्रेड छ र जहाँ चाहिँ पानीको चाहिँ समस्या छ, अब अलि ओसिलो ठाउँ छ, त्यो ठाउँमा चाहिँ समस्या देखिएको हो। र हामीले चाहिँ गुणस्तरमा केही पनि सम्झौता गरेका छैनौँ। गुणस्तर मेन्टेन गर्नको लागि चाहिँ हामी क्वालिटी सामानहरू मात्रै युज गर्ने होइन, त्यसको लागि चाहिँ हामी ल्याब नै राखिरहेछौँ, परामर्शदाताको टिम नै छ, मेटेरियल इन्जिनियरहरू हुनुहुन्छ र यसले गर्दाखेरि चाहिँ हामी काममा चाहिँ गुणस्तरमा हामी कमी आउन नदिनको लागि चाहिँ एकदम सतर्क छौँ। तर पनि यसको चाहिँ यो प्राविधिक हिसाबबाट नै चिसो ठाउँमा यसको समस्याहरू देखिने गर्छ।
ठेकेदारले गुणस्तरमा लापरवाही गरेको मात्र होइन, काममा पनि ढिलाइ गरेको छ। सम्झौता अनुसार 2 वर्ष पहिले नै सकिनुपर्ने काम 3 पटक म्याद थप गरिसक्दा पनि पूरा भएको छैन। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।